वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
प्रस्तुत छ 2076 साल फाल्गुन महिनाको 9 गते शुक्रबारको राशिफल। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्स गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। जय श्री हरि, ओम नमः शिवाय। म हजुरहरूकै टीका गुरु दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्दै हुनुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हजुरहरूले सेयर पनि भिडियो गर्न नभुल्नुहोला, किनकि ज्ञानबाट पुण्य पनि मिल्छ। लाइक र सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हजुरहरूले हौसला प्रदान गरिदिनुहुनेछ, मैले यो आशा लिएको छु। हाम्रा प्रस्तुतिहरू मनपर्छ हजुरहरूलाई, पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको रातो बटनमा थिच्नुहोला र सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। यति गर्नुभयो भने हामीले लिएर आएका प्रस्तुतिहरू सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। अब राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2076 साल फाल्गुन महिनाको 9 गते शुक्रबार, तदनुसार इसाबीय सन् 2020 फेब्रुअरी महिनाको 21 तारिक, परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष त्रयोदशी तिथि बेलुकाको 5:40 त्यस पछाडि चतुर्दशी। उत्तराषाढा नक्षत्र बिहानको 10:01, त्यस पछाडि श्रवण। व्यतिपात योग बिहानको 8:09, त्यस पछाडि वरियान। वणिजाकरण बेलुकाको 5:39, त्यस पछाडि भद्राकरण भोलि बिहानको 6:55, अन्तिममा शकुनीकरण। मकर राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा काल योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बासु पश्चिम दिशामा, योगिनीको दिशा दक्षिण। आज जन्मने बच्चाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:39, सूर्यास्त बेलुकाको 5:58 हुनेछ। आजका व्रत पर्वहरूमा आज महाशिवरात्रि व्रत रहेको छ। हलेसी महादेव, पशुपतिनाथ आदि शिव मन्दिरहरूमा मेला लाग्ने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:54 दिउँसोको 12:18 काल आग्नेय दिशामा रहनेछ। रोग उद्वेग बेला दिउँसोको 1:42 बेलुकाको 4:31 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी हजुरहरूले नगरेको राम्रो हुन्छ। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ, शुभ कामको थालनी गर्नु छ भने अवश्य पनि दोष शान्तिका लागि थोरै हजुरहरूले जौ खानुहोला, केही हदसम्म दोष शान्ति हुनेछ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। चर्लाम अमृत बेला बिहानको 6:39 बिहानको 10:54 शुभ बेला दिउँसोको 12:18 दिउँसोको 1:42 चर बेला बेलुकाको 4:31 बेलुकाको 5:55 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी, नयाँ ठाउँको यात्रा गर्न सकिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गर्न हजुरहरूले नभुल्नुहोला र कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि आजको राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। मकर राशिमा चन्द्रमा लग्नमा, साथमा शनि चन्द्रमादेखि द्वितीय भावमा, कुम्भ राशिमा बुध र सूर्य चन्द्रमादेखि तृतीय भावमा, मीन राशिमा शुक्र चन्द्रमादेखि षष्ठ भावमा, मिथुन राशिमा राहु चन्द्रमादेखि द्वादश भावमा, धनु राशिमा बृहस्पति, मङ्गल र केतु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आजको हाम्रो दिन कस्तो हुन्छ, आउनुहोस् चर्चा गर्ने क्रममा सबैभन्दा पहिलो राशि रहेको छ
एरिस मेष राशि,
चुचे चोला लिलु लेलो यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको मेष राशि पर्छ। आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। चन्द्रमा तपाईको आफ्नो राशिबाट दशौं घरमा, पिताका घरमा, कर्मक्षेत्रमा रहिरहेको अवस्था देखिन्छ। कर्मक्षेत्रे सुखम भन्ने फल मिल्नेछ। समय राम्रो रहेको छ। बन्द व्यापारका क्षेत्रमा खट्न सक्ने दिन हो। हर्षोल्लासको वातावरण पनि सृजना हुन सक्नेछ। मन फुरुङ्ग रहन्छ भने आम्दानीका स्रोतहरूलाई पनि बढाउन सकिन्छ। कार्यमा जागरुकता आउँछ भन्ने खालको दिन रहेको छ। रोजगारको खोजीमा हुनेहरूले काम पाउन सक्ने सम्भावना हो। नोकरीमा पदोन्नतिको योग रहेको छ। सरुवा बढुवाका कुनै पनि चालिएका कदमहरू सार्थक हुन सक्दछ। कृषि तथा पशुपालन व्यवसायमा खट्नेहरूले राम्रो उपलब्धि लिन सक्ने दिन आएको छ। व्यवसाय फस्टाएर जानेछ। पैतृक धन आदिको उपयोगबाट कुनै पनि काम गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो रहेको छ। मातापिताको साथ र सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ, प्रफुल्लित रहनेछ।
माया प्रेममा पनि सामिप्यता बढ्नेछ। आज रायहरू मिल्नेछन् भने अध्ययन तथा अध्यापनका क्षेत्रमा विद्यार्थीवर्गले खट्न सक्ने दिन हो आज भने आफूले चाहेका अङ्कहरू पनि कुनै पनि परीक्षार्थीले ल्याउन सक्ने सम्भावना देखिएको छ। शत्रुपक्षलाई उछिन्दै आफू अगाडि बढ्न सकिएला। आत्मविश्वासमा कमी आउने छैन। आज सहयोगी आदिले पनि मद्दत सोचे जस्तै गर्न सक्नेछन् अनि मान्यजनको सेवा शुश्रूषाका लागि केही खट्न सक्ने समय पनि रहेको छ। व्यवसायमा आबद्ध हुनेहरूले मेहनत गरेर अगाडि बढ्नुपर्ने समय हो। लगनशीलतामा कमी आउँदैन भने त्रुटि आउने सानातिना कामहरूलाई पनि तपाईले बेलैमा समापन गर्न सक्नुहुनेछ। श्रममूलक वा कृषि क्षेत्रमा रहनेहरूले अवश्य पनि आफ्ना व्यापार व्यवसायलाई खस्किन नदिनका लागि नयाँ नयाँ योजनाहरू बनाउनु पर्ने समय हो भने संयम भई प्राविधिक कामबाट पनि तपाईले लाभ लिन सक्ने दिन रहेको छ। सोचे जस्तै सफलता हात पार्न सक्ने दिन हो। हाँकेका ताकेका कामहरूमा सफलता मिल्छ भने अवश्य पनि वैदेशिक क्षेत्रमा रहनेहरूले सन्तुष्ट प्राप्त गर्न सक्ने दिन रहेको छ। सन्तानका पक्षबाट पनि सन्तुष्ट प्राप्त गर्न सक्ने दिन हो। अवश्य तपाईँ कुनै पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा कला क्षेत्रमा हुनुहुन्छ, खेलकुदका क्षेत्रमा हुनुहुन्छ भने पनि आफूले हार खानु नपर्ला। शुभ अङ्क 6 अङ्क, शुभ रङ आज ध्वासे रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम गृह लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस, वृष राशि,
इ उ ए ओ बा बी बु भे पो यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको वृष राशि पर्छ। आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। चन्द्रमा तपाईको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था देखिन्छ। कृष्ण पक्षको चन्द्रमा हो, तर पनि पूर्ण डराउनु पर्ने स्थिति छैन। शुभ ग्रहको प्रभाव देखिन्छ। सरकारी पद ओहदामा रहेर काम कृत्य गर्नेहरूका लागि निकै नै फलदायी दिन मान्न सकिन्छ भने सेवा लिन चाहनेहरूका लागि पनि दिन राम्रो रहेको छ। मुद्दा मामिला आदिमा आफ्नो पकड रहन्छ, जित हुन्छ भन्ने खालको दिन हो भने कुनै पनि कार्यक्षेत्रहरूमा सेवा सुविधा लिन सकिन्छ, सेवा सुविधाबाट वञ्चित हुनु पर्दैन भन्ने खालको दिन हो। यात्रा हुन सक्छ, यात्रा थोरै दुःखदायी भए तापनि गन्तव्य स्थानमा पुग्न सकिन्छ भन्ने खालको दिन रहेको छ। मनमा किसिम किसिमका बेचैनी भावनाहरू उत्पन्न भए तापनि तिनीहरूलाई तपाईले शान्त बनाउन सक्नुहुन्छ। खानपानमा थोरै ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्याहरू हटेर जान्छ। माया प्रेममा सामिप्यता बढ्न सक्ने दिन रहेको छ। एक अर्काका भावनालाई बुझ्न सकिन्छ। आज कर्मद्वारा भाग्य बनाउनु पर्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा आत्मसन्तोष मिल्नेछ अनि सन्तानका पक्षमा केही धन खर्च गर्नुपर्छ कि भन्ने खालको दिन पनि हो। धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्ने हुन सक्दछ। धर्म कर्मप्रति आस्था जगाए आजमा केही अलिकति तपाईलाई राम्रो हुन्छ। मान सम्मान र प्रशंसा प्राप्त हुन सक्ने समय सामाजिक तथा राजनीतिक क्षेत्रमा देखिन्छ भने पारिवारिक समस्याहरूलाई हल गर्न सक्ने सम्भावना पनि हो। परिवारमा देखिएका ती खैलाबैलाहरूलाई तपाईले दूर बनाउँदै लानुहुनेछ, निराकरण गर्दै लानुहुनेछ अनि घरायसी र दाम्पत्य सम्बन्धलाई पनि सुमधुरता ल्याउने प्रयास तपाईले गर्नुहुनेछ। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन र प्रशंसा हुन सक्ने दिन रहेको छ। रोकिएका काम कृत्यहरूलाई अगाडि बढाउने वातावरण बन्नेछ। आर्थिक पक्षमा टेवा पुग्नेछ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुन सक्ने सम्भावना बोकेको दिन रहेको छ। टाढाका आफन्त तथा प्रिय मित्रहरूसँग भेटघाट हुन सक्ने सम्भावना अथवा प्रगतिको खबर सुन्न पाउन सक्ने सम्भावना चाहिँ देखिन्छ। मान्यजनको आशीर्वाद पाउनुहुनेछ। लामो दूरीको यात्रामा निस्कन अलिकति तपाईले सोच्नुपर्ने समय पनि रहेको छ। यातायातको साधन किन्नका लागि आज पूर्ण अनुकूल दिन चाहिँ छैन। कुनै पनि नयाँ क्षेत्रमा हात लगाउनु चाहिँ राम्रो हुँदैन। कहिले नगएको नयाँ ठाउँमा यात्रामा निस्कनु चाहिँ राम्रो हुँदैन। ठुलो धनराशि कसैलाई दिने काम चाहिँ गर्दै गर्दा अग्रज व्यक्तिहरूको सल्लाह तपाईले अवश्य पनि लिनु पर्दछ। आज राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र सामान्य नै हो भने कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा पनि सामान्य उपलब्धि हुन्छ। विद्यामा पनि सामान्य उपलब्धि हुन्छ। शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। आजका लागि सहयोगी राशि सिंह राशि, इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई, मिथुन राशि,
का, कि, कु, घ, ङ, छ, के, को, ह यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको मिथुन राशि पर्छ। आजको दिन कस्तो रहन्छ त? चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था देखिन्छ। आश्वासन बाँड्नेहरू धेरै हुनेछन्, काममा सहयोग गर्ने कमी हुन्छन् भन्ने खालको दिन देखिएको छ। स्वास्थ्यमा समस्या आउन सक्छ। खानपानमा हेलचेक्राइ गरे अलिकति आफूले खानपानमा हेलचेक्राइ नगर्नुपर्ने समय रहेको छ। अलिकति समय पनि फेरबदलहरू हुन सक्दछ भने गोप्य सूचनाहरू बाहिर नाले इज्जत प्रतिष्ठामा दाग लाग्न सक्ने सम्भावना ज्यादा रहन्छ। सबैलाई घाटा चाहिँ नहोला, तर पनि अष्टम भावमा चन्द्रमा रहँदा थोरै सतर्क भने अवश्य रहनुपर्छ। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि पर्न सक्ने सम्भावना ज्यादा रहन्छ। कार्यक्षेत्रमा आलस्य भाव जाग्छ भने व्यापार व्यवसायमा पनि अलिकति पूर्ण जागरुक बन्न सकिँदैन कि भन्ने खालको दिन रहेको छ। घरायसी सानातिना क्रियाकलापहरूमा अल्झिराख्नु पर्ने भएका कारणले पनि आफ्नो मुख्य काममा बाधा पुग्न सक्ने सम्भावना ज्यादा रहन्छ। आज घर परिवारमा पति पत्नी बीचमा पनि थोरै टकरावका स्थितिहरू रहन सक्ने हुन सक्दछ। घरायसी कुरामा विवाद सिर्जना हुन सक्छ भने सन्तानका क्षेत्रमा पनि आफू धेरै घोत्लिनुपर्ने समय, सोच्नुपर्ने समय रहेको छ। आफू लामा दूरीका यात्रामा निस्कँदै गर्दाखेरि अथवा छोटा दूरीका यात्रामा निस्कँदै गर्दाखेरि पनि विचार पुर्याउनु पर्ने समय रहेको छ। आज प्रसन्नताका समाचारहरूभन्दा अलिकति दुखी हुन सक्ने समाचारहरू पो सुन्न सकिन्छ कि भन्ने खालको दिन पनि हो। दैनिकीमा खासै फेरबदल चाहिँ नहोला, तर थोरै वैचारिक मतभेद चाहिँ साथीभाइहरूसँग पनि हुन सक्ने सम्भावना देखिन्छ। अन्त्यमा, दिनको अन्त्यमा भने केही मेलमिलापका वातावरणहरू घर परिवारमा पनि रहन सक्दछ भने इष्टमित्रसँग पनि रहन चाहिँ सक्दछ। आफूले लामो समयदेखि गर्न नभ्याएका कामहरूलाई अगाडि बढाउनु पर्ने समय चाहिँ हो, तर विभिन्न त्रुटिहरूले गर्दाखेरि काममा अलिकति ढिला सुस्ती नै भइरहन्छ कि मनमा कता कता शङ्का चिन्ता आदि सृजना हुन सक्छ कि उत्साहमा कमी हुन्छ कि भन्ने खालको दिन हो, तर उत्साहमा कमी हुन दिनु हुँदैन। आज पराक्रमी भएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने रोकिएका कामहरूलाई सम्पादन गर्नका लागि अलिकति आफूभन्दा अग्रज व्यक्तिहरूलाई धेरै बिन्ती भाउ बिसाउनु पर्ने हुन सक्दछ। कामबाट पूर्ण सन्तोषजनक परिणाम प्राप्त नहुन सक्छ। प्रेममा पनि अलिकति हेलचेक्राइ गर्दाखेरि अथवा अर्काको भावनालाई बुझ्न नसक्दाखेरि मनमुटावका स्थितिहरू आउन सक्ने, कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा पनि आफ्नो हेलचेक्राइले गर्दा आफू पछाडि पर्न सक्ने सम्भावना ज्यादा रहन्छ। आत्मविश्वास दह्रो बनाएर तपाईँ अगाडि बढेको राम्रो हुन्छ। तपाईँका लागि आज शुभ अङ्क 8 अङ्क, शुभ रङ कालो रङ। तपाईँका लागि आज शुभ अङ्क 8 अङ्क, शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता कालभैरव। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम कालभैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँको 20% रहनेछ।
क्यान्सर कर्कट राशि,
he who हे हो डाडी डुडे डो यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको कर्कट राशि हुन्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। चन्द्रमा तपाईको आफ्नो राशिबाट सातौं घरमा पत्नीका घरमा रहिरहेको अवस्था देखिन्छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल मिल्नेछ। आर्थिक तथा बौद्धिक उन्नयनका लागि चालिएका कदमहरू सार्थक हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिन्छ। प्रगति राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। जीवनसाथीसँग लामो दूरीको रमाइलो यात्राको तय गर्न सकिन्छ। योजनाहरू बनाउन सकिन्छ। भावनाहरू मिल्छन्। आज तपाईले पूर्ण कार्यक्षेत्रमा हेलचेक्राइ चाहिँ गर्न हुँदैन। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न सकिन्छ, खट्न सकिन्छ, जागरुक बनेर अगाडि बढ्न सकिन्छ। आर्थिक क्षेत्र सबल हुनेछ भने घर परिवारका सदस्यहरूसँग पनि केही हेलमेलका वातावरणहरू रहन सक्दछ। अध्ययन तथा अध्यापनका क्षेत्रमा समय सुधार हुनेछ। सकारात्मक नतिजाहरू आउनेछ। तपाईँ लगनशील बन्न सक्नुहुन्छ। विभिन्न भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग पनि हो। कुनै पनि नयाँ क्षेत्रमा हात लाउँदै गर्दाखेरि अग्रज व्यक्तिहरूको सल्लाह लिनुहोला, पूर्ण घाटा चाहिँ नलाग्ला। आफूले हाँकेका ताकेका कामहरू समयमा सम्पन्न गर्न सकिन्छ। लामो समयदेखि अल्झनमा रहेका कामहरूलाई सुल्झाउने महत्त्वपूर्ण समय आएको छ। पेसा वा व्यवसायमा असजिला पक्षको निराकरणका लागि चालिएका प्रयासहरू सफल हुनेछ। तर्क वितर्क विवाद आदिमा आफ्नो जित हुन्छ र कुनै पनि छलफल आदिमा आफ्नो निर्णय दिनुपर्ने सम्भावना पनि रहन्छ।
आज तपाईको दिन भाग्यशाली भएर देखा चाहिँ परेको छ, तर कर्म आफूले अवश्य पनि गर्नुपर्छ। परिणाममुखी काम गर्न सकिन्छ, अनुकूल समय बनेको छ अनि प्रेम सम्बन्धमा पनि केही नजिकिन सक्ने सम्भावना देखिएको छ। दाम्पत्य जीवन सुखमय रहनेछ। साझेदारी अथवा पार्टनरसिपमा कुनै पनि काम गर्ने योजना बनाउँदै हुनुहुन्छ भने लाभदायी समय रहेको छ। सट्टापट्टाका कामहरूबाट पनि आफूलाई लाभ मिल्छ। सोच्दै नसोचेका कामहरू सजिलै सम्पन्न हुन सक्ने समय हो भने आज बेलैमा कामहरू समापन हुँदा समयको बचत पनि रहनेछ र केही मनोरञ्जनका क्षेत्रमा ध्यानाकर्षण पनि बढ्न सक्दछ। भोगविलासका कुनै पनि चिजवस्तुहरू खरिद गर्न सक्ने सम्भावना, घरायसी किनमेल हुन सक्ने सम्भावना पनि देखिन्छ भने पराक्रम बढ्छ, शरीर स्फूर्तिलो रहन्छ भन्ने खालको दिन हो। वैदेशिक क्षेत्रमा असन्तुष्टि पूर्ण नहोला, थोरै कार्यभार बढेको अनि अलिकति गलेको महसुस चाहिँ हुन सक्दछ। तपाईँ कुनै पनि कला, सङ्गीत, साहित्यका क्षेत्रमा हुनुहुन्छ, खेलकुदका क्षेत्रमा हुनुहुन्छ, सामाजिक राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने दिन भाग्यशाली भएर देखा परेको छ। पूर्ण आफूले हार चाहिँ खानु नपर्ला। शुभ अङ्क तपाईँको 7 अङ्क, शुभ रङ सिन्दुरे अथवा रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। आजका लागि सहयोगी राशि वृष राशि रहनेछ भने इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईको 70% रहनेछ।
लियो सिंह राशि,
मामी मु मे मो टा टी टु टे यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको सिंह राशि पर्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। चन्द्रमा तपाईको आफ्नो राशिबाट छैटौँ घरमा, शत्रुका घरमा, मामाका घरमा रहिरहेको अवस्था देखिन्छ। शत्रुस्थाने वित्त लाभ भन्ने फल मिल्नेछ। शत्रुलाई दबाउँदै आफू अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन हो। पूर्ण हार चाहिँ खानु पर्दैन। पराक्रममा वृद्धि हुनेछ, उत्साह जाग्नेछ। मनमा एक किसिमको तपाईका ती खराबीपनहरू हटेर सकारात्मक सोचहरू दिमागमा आउनेछ भन्ने खालको दिन रहेको छ। स्वास्थ्य सबल रहनेछ अनि बन्द व्यापार आदिका क्षेत्रहरूमा आफू अगाडि बढ्न सकिन्छ, व्यापार विस्तार गर्न सकिन्छ, नयाँ रुपैयाँ पैसा कमाउन सक्ने सम्भावना नयाँ क्षेत्रबाट रहेको छ भने नयाँ ठाउँको भ्रमण पनि गर्न सकिन्छ कि भन्ने खालको दिन हो। आज गीत सङ्गीत आदिमा रमाउन सक्ने खालको दिन पनि रहेको छ। सुमधुर धुनमा आफू रमाउन सकिन्छ। प्रतिस्पर्धामा आफ्नो जित हुन्छ। कुनै पनि हराएका सरसामान आदिलाई पुनः प्राप्ति गर्न सक्ने सम्भावना पनि देखिन्छ। थोरै प्रयास गर्नुहोला, नतिजा राम्रो निकाल्न सकिन्छ। कुनै पनि कार्यक्षेत्रहरूमा अध्ययन तथा अध्यापनका क्षेत्रहरूबाट पनि राम्रा नतिजाहरू आउन सक्दछ। प्रगतिको खबर सुन्न सकिन्छ भन्ने खालको दिन रहेको छ। मावली पक्षसँग मिलेर गरेका कामहरूले आफूलाई घाटा लगाउँदैन भने आमाको आशीर्वादले पनि कामहरू बन्न सक्छ भन्ने खालको दिन देखिन्छ। काम गर्दा आर्थिक, सामाजिक, व्यवहारिक आदि विभिन्न समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ। पूर्ण आफू चाहिँ खिन्न भएर बस्नु पर्दैन भन्ने खालको दिन रहेको छ। झिना मसिना कामहरूलाई बेलैमा समापन गर्न सक्नुहुन्छ अनि आज कुनै पनि झैझगडा, तर्क वितर्कमा सरिक हुनु चाहिँ तपाईँका लागि राम्रो हुँदैन। तर्क वितर्कमा जित चाहिँ हुन्छ, तर पनि आफू दूर नै रहेको राम्रो हुन्छ। भरिसके मुद्दा मामिलाबाट टाढा भएको राम्रो हुन्छ। निर्णय क्षमतामा वृद्धि हुनेछ। प्रतिस्पर्धीहरूले औँला उठाउन सक्दैनन् अनि आज संयम भएर काममा अगाडि बढे घाटा पनि हुँदैन। भोगविलासमा आकर्षण बढ्न सक्ने दिन रहेको छ। मनले चाहे जस्तो परिणाम प्राप्त हुन सक्ने खालको दिन पनि हो भने मनोरञ्जनात्मक क्षेत्रमा केही धन चाहिँ खर्च हुन सक्दछ, समय खर्च हुन सक्दछ अनि आज परिवारमा पनि केही हेलमेलका वातावरणहरू अवश्य पनि रहन सक्दछ। वैदेशिक क्षेत्रमा पूर्ण असन्तुष्टिको वातावरण सृजना नहोला। कसैलाई दिएका ऋण पानहरूलाई उठाउने प्रयास गर्नु राम्रो हुन्छ। कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा पनि आफू खट्न सकिन्छ भन्ने खालको दिन रहेको छ। शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। आजका लागि सहयोगी राशि मिथुन राशि, इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईको 60% रहनेछ।
भर्गो कन्या राशि,
टो पापी पुषण ठ पे पो यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको कन्या राशि पर्छ। आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। चन्द्रमा तपाईको आफ्नो राशिबाट पञ्चम घरमा रहिरहेको अवस्था देखिन्छ। सन्तानका घरमा रहिरहेको अवस्था, विद्या बुद्धिका घरमा रहिरहेको अवस्था हो। कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले थोरै मान सम्मान इज्जत प्रतिष्ठामा दाग लाग्न सक्ने सम्भावना ज्यादा रहन्छ। त्यसैले बोली चालीमा पनि संयम भएर अगाडि बढ्नुपर्ने दिन हो। पूर्ण घाटा चाहिँ आफू संयमी भएर अगाडि बढ्दा नहोला, तर पनि हेलचेक्र्याइँ गर्न हुँदैन। दैनिक व्यवसायमा अलिकति भने जस्तो आम्दानी नआउन सक्दछ। धेरै खट्नुपर्ने समय हो। धेरै खट्दाखेरि कम्ती मात्र आम्दानी आउँदा थोरै खिन्नता बोध उत्पन्न हुन सक्छ। आलस्य भाव पनि कार्यक्षेत्रमा जाग्न सक्ने सम्भावना हो। दैनिक गुजारा चलाउनका लागि ऋण पान गर्नुपर्ने सम्भावना पनि रहन सक्दछ। आज आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गरेको राम्रो हुन्छ, नत्र आलोचनाको शिकार हुनुपर्ने हुन सक्छ। शत्रुपक्ष बलियो भएको अवस्था हो। हतार गर्ने बानीले अनावश्यक विवादमा फस्न सक्ने ग्रह योग पनि रहेको छ। कुनै पनि काममा अगाडि बढ्दा हतार तपाईले पटक्कै नगर्नुहोला। पठन पाठनमा अरूभन्दा पछाडि परेको भान हुन सक्दछ। विद्या बुद्धिमा खट्नुपर्ने समय धेरै नै देखिन्छ भने बाधा तथा दुःख दिनेहरू सक्रिय रहन सक्दछन्। कार्यक्षेत्रमा सतर्क रही दैनिक काम गर्नु राम्रो हुन्छ। नआत्तिकन इष्टदेवको स्मरण गरी धर्म कर्मप्रति आस्था जगाएर अगाडि बढे पूर्ण घाटा चाहिँ नहोला। भाइ बहिनी वा सन्ततिका समस्यामा ध्यान केन्द्रित गर्नुपर्ने समय रहेको छ। धनराशि आज सन्ततिका क्षेत्रमा केही खर्च हुन्छ कि भन्ने खालको दिन पनि हो। पारिवारिक वातावरण अनुकूल नहुनाले दिक्क लाग्न सक्दछ। आज घर परिवारमा पनि थोरै मानसिक तनावहरू झेल्नुपर्छ कि अथवा विवादका स्थितिहरू सुल्झाउनका लागि आफू तल्लीन भए तापनि सुल्झिँदैन कि भन्ने खालको दिन पनि हो। आर्थिक मामलामा अलिकति तपाईँ सक्रिय रहनै पर्ने हुन्छ। बौद्धिक र सृजनात्मक क्षमतामा ह्रास आएको अनुभूति हुनेछ। आज प्रेम सम्बन्धमा पनि थोरै खटपटका स्थितिहरू नरहला भन्न सकिँदैन। मनोरञ्जन खेलबाडका कारण अध्ययनको क्षेत्रमा बाधा पुग्न सक्दछ भने चिन्तन र उपायले वैराग्य र निराशालाई बढुवा दिन सक्ने सम्भावना ज्यादा रहेको छ। बढी घोरिनु चाहिँ राम्रो हुँदैन। आज वैदेशिक क्षेत्रमा रहनेहरूले भने पूर्ण असन्तुष्टि प्राप्त नगर्लान्, तर आफ्नै साथीभाइ इष्टमित्रहरूबाट थोरै सजग चाहिँ आफू रहनै पर्दछ। कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा थोरै मेहनत बढाउनै पर्छ। आज तपाईँले शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। आजका लागि सहयोगी राशि मिथुन राशि। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुन्छ। आजको दिनको भाग्यबल 25% रहनेछ।
लिब्रा, तुला राशि,
रा री रु रे रो ता ती तु ते यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको तुला राशि पर्छ। आजको दिन विचार गरौँ। चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था देखिन्छ। घर, जग्गा तथा सवारी साधन आदिको कारोबार गर्दा विशेष त ध्यान दिनुपर्ने समय रहेको छ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा रहनेहरूले केही आम्दानीका स्रोत बढाउन चाहिँ सक्नेछन्। त्यस क्षेत्रमा रहनेहरूले कार्यमा लगनशील भएर खट्न सक्ने समय पनि हो। खरिद बिक्रीबाट केही लाभ पनि मिल्छ, पशु चौपाया दौपाया आदिका क्षेत्रबाट भन्ने खालको दिन पनि रहेको छ। तर अन्य क्षेत्रमा रहनेहरूले भने थोरै सतर्क रहेर काममा अगाडि बढ्नै पर्छ। सामाजिक काममा समय खर्चिए पनि जनताबाट भने जस्तो समर्थन पाउन मुस्किल छ। पठन पाठनका क्षेत्रमा ध्यान नदिँदा आफू पछाडि पर्न सकिन्छ। शत्रुहरू अलिकति वृद्धि हुन्छन् कि उनीहरू हाबी हुन्छन् कि भन्ने खालको दिन रहेको छ। आमा तथा आफन्तसँग छुटिनु पर्ने सम्भावना अथवा वैचारिक मतभेदहरू उत्पन्न हुन सक्ने सम्भावना पनि ज्यादा रहेको छ। अरूको कुरा सुन्नुपर्ने, आफू कम बोल्नुपर्ने समय रहेको छ। आज विशेष त खिन्नता बोध उत्पन्न हुन सक्दछ। कार्यक्षेत्रमा सफलता नमिल्दाखेरि सामान्य स्वास्थ्य सम्बन्धी समस्या पनि खानपानका कारणले आउन सक्ने सम्भावना हो। खानपानका समयहरू पनि परिवर्तन हुन सक्दछ। थोरै मन चञ्चल हुन सक्दछ। कहाँ जाउँ कसो गरौँ यो भावना, यो विचार तपाईमा आउन सक्दछ। त्यसैले धैर्य धारण गरेर भगवानको स्मरण गरेर इष्टदेवको स्मरण गरेर काममा अगाडि बढ्नुपर्ने समय तपाईका लागि देखिन्छ। अनि घर परिवारसँगै बस्नेहरूका लागि पनि समय त्यति गतिलो चाहिँ छैन।
अलिकति मानसिक तनावहरू खेप्नुपर्ने स्थिति आउन सक्दछ अथवा विवाद ज्यादा हुन्छ कि भन्ने खालको स्थिति पनि हो। आफ्नो सोच चाहिँ पूर्ण सकारात्मक बनाएर अगाडि बढे राम्रो हुन्छ। अनावश्यक दौडधुप गर्नुपर्ने हुन सक्छ। कार्यक्षेत्रमा भने किसिम किसिमका चुनौतीहरू देखा पर्न सक्दछ। नयाँ काममा हात हाल्नु राम्रो हुँदैन। नयाँ क्षेत्रमा आफू कहिले नगएका क्षेत्रमा अगाडि बढ्नु राम्रो हुँदैन। खर्चको मात्रा वात्तै बढ्न सक्दछ। शरीरमा आलस्य बढ्न सक्ने, प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्ने, चिताएको कामहरू नपुग्न सक्ने चुनौती र विभिन्न अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। पूर्ण नियम र अनुशासनका क्षेत्रमा धैर्य धारण गरेर अगाडि बढ्नका लागि पूर्ण घाटा चाहिँ नहोला, तर पनि चतुर्थ भावमा चन्द्रमा रहँदा अवश्य पनि नयाँ काममा चाहिँ तपाईँले विचार पुर्याउनै पर्ने हुन्छ। विपरीत लिङ्गीबाट पनि मान सम्मानमा आघात पुग्न सक्ने सम्भावना रहन्छ। मन पापमतीतर्फ आकर्षित हुन सक्छ। संयमी भएर अगाडि बढ्नुहोला। विद्या बुद्धिका क्षेत्रमा पनि संयमी भएर अगाडि बढ्नुपर्ने समय, प्रेममा पनि अनि कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रमा पनि हेलचेक्राइ गर्नु हुँदैन। तपाईका लागि आज शुभ अङ्क 4 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। आजका लागि सहयोगी राशि कुम्भ राशि रहनेछ भने इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँको 20% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तो ना नि नु ने नो या इ यु यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको वृश्चिक राशि पर्छ। आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। चन्द्रमा तपाईको आफ्नो राशिबाट तृतीय घरमा, पराक्रमका घरमा, दाजुभाइका घरमा रहिरहेको अवस्था देखिन्छ। तृतीय भावमा चन्द्रमा रहिरहँदा कस्तो फल मिल्छ त भन्दा तृतीय स्थाने द्रव्य लाभ भन्ने फल मिल्छ। छोटो अथवा रमाइलो यात्रा हुन सक्ने सम्भावना ज्यादा रहन्छ। यो अवस्थामा पराक्रम पनि वृद्धि हुन्छ। आँट, हिम्मत, जोस, जाँगर कार्यक्षेत्रमा बढ्छ भन्ने खालको दिन रहेको छ। आज लामो समयदेखि रोकिएर बसेका काम धन्दाहरूलाई सुचारू गर्नुपर्ने समय हो र रोकिएर बसेका अल्झनमा रहेका कामहरू बन्न पनि सक्दछ। नयाँ काम तथा उद्योग सुरु गर्ने समय चाहिँ अलिकति रहेको छैन, थोरै घात बार परेको छ। अग्रज व्यक्तिहरूको सल्लाहद्वारा मात्रै नयाँ कामलाई अगाडि बढाउनुहोला। दाजुभाइ तथा छिमेकीसँग मिलेर गरिने जुनसुकै काम पनि फस्टाएर जानेछ। आफूले मन पराएको मानिसलाई आफ्नै मनमुटुमा राख्न सकिन्छ। प्रेममा सफलता मिल्छ भन्ने खालको दिन रहेको छ। मन प्रसन्न रहनेछ, प्रफुल्लित रहनेछ। पठन पाठनका क्षेत्रमा ध्यान आकर्षण गर्न सकिन्छ र भने जस्तो नतिजाहरू पनि हातलागी हुन सक्ने सम्भावना हो। खट्न सकिन्छ। विद्या बुद्धिका क्षेत्रमा नयाँ नयाँ क्षेत्रहरूमा चाहिँ आफू भ्रमणमा, शैक्षिक भ्रमणमा निस्कन सक्ने सम्भावना पनि हो भने नयाँ ज्ञान प्राप्तिका योगहरू पनि रहेका छन्। गुरुवर्गहरूलाई आज खुसी र सन्तुष्ट बनाउन सक्ने दिन हो। भगवानको स्मरण गरी कार्यक्षेत्रमा अगाडि बढे पूर्ण घाटाको दिन चाहिँ छैन। अवश्य पनि तपाईले एक प्रकारको हिम्मत जगाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा पनि सन्तुष्टि मिल्नेछ। नजिकैका साथीभाइ र आत्मीयजनले सकेको मद्दत गर्ने नै छन् भने चाहना बमोजिम आज कामहरू सफल हुन सक्ने सम्भावना पनि हो। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्नेछ अनि कुनै पनि झैझगडा, मुद्दा मामिला आदिबाट चाहिँ टाढा रहेकै राम्रो हुन्छ। जित चाहिँ आफ्नो हुन्छ, तर पनि त्यहाँ मुसिनु राम्रो हुँदैन। राज्य पक्षका अप्ठ्यारा र गैरकानुनी काममा हात हाल्नु तपाईका लागि पूर्ण राम्रो चाहिँ हुँदैन, किनकि पुराना क्षेत्र छ भने त त्यसमा हात हाल्न सक्नुहुन्छ, तर नयाँ क्षेत्रबाट चाहिँ अलिकति घाटा नै हुन सक्छ। धार्मिक र सामाजिक काममा समय दिनेका लागि निकै नै राम्रो दिन रहेको छ। आकस्मिक रूपमा कुनै पनि वस्तु खरिद गर्दा अनायासै आर्थिक जोखिममा पर्न सकिन्छ, त्यसैले मोलतोल गर्न नबिर्सनुहोला। जीवन उपयोगी कुनै पनि नयाँ वस्तुहरू किन्न सक्ने सम्भावना पूर्ण रूपमा अलिकति चाहिँ छैन। नयाँ क्षेत्रमा कुनै पनि नयाँ यात्रा भयो अथवा नयाँ क्षेत्रमा लगानी भयो, आफ्नो जीवन उपयोगी नयाँ चिजवस्तु खरिद भयो, त्यसमा चाहिँ आज थोरै सतर्क रहनै पर्छ, किनकि तपाईँका लागि घात भार रहेको छ। कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा तपाईँ पहिलेदेखि खटिराख्नु भएको छ भने अवश्य पनि लाभ मिल्छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। आजका लागि सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
ये यो भा भी भू ध फ ढ भे यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको धनु राशि पर्छ।
आउनुहोस्, आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। चन्द्रमा द्वितीय भावमा रहिरहेको अवस्था देखिन्छ तपाईँको आफ्नो राशिबाट। बोल्दा वा कुनै निर्णय गर्दा ख्याल पुर्याउनु पर्ने समय रहेको छ, किनकि कृष्ण पक्षको चन्द्रमा हो। समय मध्यम फलदायी मात्र मान्न सकिन्छ। बोलीको गलत अर्थ लाग्न सक्दछ। अरूले पूर्ण तपाईँको निर्णयको कदर गर्दैनन् कि भन्ने खालको दिन पनि रहेको छ। निर्णय नै आत्मघाती हुन सक्दछ। आफन्त, साथीभाइ तथा कुटुम्बसँग मनमुटावका स्थितिहरू नरहला भन्न सकिँदैन। त्यसैले संयमी भएर कुराहरूलाई सुनेर अगाडि बढ्नु राम्रो हुन्छ। खोज तथा अनुसन्धानमा दिएको समय त्यसै त्यसै खेर जान सक्ने सम्भावना रहेको छ, तर पूर्ण आँट र हिम्मतका साथमा अगाडि बढे घाटा चाहिँ सबैलाई नहोला। माया प्रेममा सानातिना कुराहरूले मनमुटाव ल्याउन सक्ने सम्भावना ज्यादा रहन्छ। भेट्ने वातावरणहरू आज सहज नहुन सक्दछ। अध्ययन तथा अध्यापनका क्षेत्रमा धेरै खट्नुपर्ने समय रहेको छ, तर खट्दै गर्दाखेरि गुरुवर्ग आदिको आशीर्वाद पनि प्राप्त गर्न सकिन्छ। खानपानमा ध्यान दिनुपर्ने समय हो। खानपानमा ध्यान दिँदा स्वास्थ्य सम्बन्धी समस्याहरू आउँदैन अनि खानपानका वातावरणहरू पनि मिल्छ भन्ने खालको दिन पनि रहेको छ। मान्यजन तथा गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा आफूलाई घाटा चाहिँ हुँदैन। आज वैदेशिक क्षेत्रमा भने तपाईले केही लाभ लिन सक्ने सम्भावना नै हो, तर आफ्नै नजिकका इष्टमित्रहरूले फसाउन सक्दछन्। टाढाका इष्टमित्रहरूले भने केही तपाईलाई मद्दत पनि गर्न सक्ने सम्भावना रहेको छ। आज आफू काममा अगाडि बढ्दै गर्दाखेरि कुटुम्ब पक्षले पनि पूर्ण आफूलाई सहयोग गर्दैनन् कि चेलीमाइतीसँग पनि केही वैमनस्यता बढ्छ कि भन्ने खालको दिन हो। हर्ष, उमङ्ग, जोस, जाँगरलाई संयम भई प्रयोग गर्नु श्रेयस्कर हुन्छ। धातु, गरगहना आदिको खरिदमा अलिकति महँगोमा परिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। दैनिक कारोबारमा पूर्ण घाटा चाहिँ नहोला। घरायसी जीवनमा विभिन्न समस्याहरू देखा परे पनि तिनलाई तपाईले दिनको अन्त्यतर्फ अवश्य पनि सजिलै समाधान गर्न सक्ने सम्भावना बोकेको दिन पनि रहेको छ भने साझेदार वा सहयोगीका साथमा तपाईँ कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति थोरै सोचेर अगाडि बढेको राम्रो हुन्छ। नयाँ काममा हात लाउनु तपाईँका लागि श्रेयस्कर हुँदैन। कहिले नगएको नयाँ ठाउँमा यात्रा गर्नु त्यति राम्रो हुँदैन। चन्द्रमा पनि अलिकति द्वितीय भावमा रहिरहेको र घात पनि बार परिरहेको अवस्था देखिन्छ। कला, सङ्गीत, साहित्य यी क्षेत्रहरूमा अगाडि बढ्दाखेरि अलिकति मेहनत गर्नु पर्ला। शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। आजका लागि सहयोगी राशि कर्कट राशि रहनेछ भने इष्ट देवता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम गृह लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
क्याप्रिकन, मकर राशि,
भो ज जी खिखु खेखो गा गी यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको मकर राशि पर्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। चन्द्रमा तपाईको आफ्नै राशिमा रहिरहेको अवस्था देखिन्छ। स्वराशि अन्न लाभ भन्ने फल मिल्नेछ। प्रतिस्पर्धीको मनोबल कमजोर बनाउँदै आफू अगाडि बढ्न सकिन्छ। प्रतिस्पर्धामा आफ्नो जित हुन्छ, पूर्ण आहार खानु पर्दैन भन्ने खालको दिन रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ र प्रतिस्पर्धामा पुरस्कार पनि प्राप्त गर्न सक्ने सम्भावना ज्यादा रहेको छ। खोज तथा अनुसन्धानका क्षेत्रमा खट्नेहरूले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ भने खानपानका वातावरणहरू मिल्न सक्ने सम्भावना हो। कुनै पनि पेट सम्बन्धी समस्याहरू कम भएको महसुस तपाईले गर्नुहुनेछ। लेनदेनका मुद्दाहरूलाई किनारा लगाउन सक्नुहुन्छ। ऋण पान आदिमा पूर्ण पर्न सक्ने सम्भावना चाहिँ होइन, तर पनि आज तपाईले कसैलाई ऋण दिँदै हुनुहुन्छ अथवा सट्टापट्टाका कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईका लागि पूर्ण घाटादायी समय पनि छैन। व्यापार व्यवसायमा आफू लगनशील भएर अगाडि बढ्न सक्ने दिन रहेको छ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पार्न सकिन्छ र इष्टमित्र, आफन्त आदिसँग पनि केही रमाइलो यात्रामा निस्कन सक्ने सम्भावना अथवा योजनाहरू बनाउन सक्ने सम्भावना, नयाँ नयाँ सोच विचारहरू आउन सक्ने सम्भावना र मिठो खाउँ मिठै लाउँ भन्ने यो भावना आफूमा आउन सक्ने सम्भावना रहेको छ। चञ्चले मनलाई नियन्त्रण गर्दै अगाडि बढ्नुपर्ने समय हो भने आज आफ्ना इष्ट देवी देवताको ध्यान गर्दै अगाडि बढ्नुहोला। पूर्ण घाटाको समय चाहिँ तपाईका लागि छैन। अनि आज हाँसखेल र मनोरञ्जनका लागि पनि मन आकर्षित हुनेछ। भोगविलासिताका केही सामानहरू खरिद गर्न सक्ने सम्भावना, जीवन उपयोगी घरायसी सामानहरू खरिद गर्न सक्ने सम्भावना पनि हो। मनोरञ्जनात्मक क्रियाकलापले अध्ययन तथा अध्यापनका क्षेत्रमा चाहिँ थोरै प्रभाव पारेको जस्तो भए पनि पूर्ण घाटा चाहिँ हुँदैन।
आफूले अवश्य पनि आफ्नो क्षेत्रलाई सुधार गर्न सकिन्छ भन्ने खालको दिन हो। मन उत्सुक र आशावादी बन्नेछ, महत्वाकांक्षा र इच्छा जाग्नेछ र इच्छा पूर्ण र लगनशीलताका साथमा मेहनत गर्नु राम्रो हुन्छ। इच्छा पूर्ण गर्नका लागि झिना मसिना र बेकामे वस्तुको किनमेलमा धन खर्च मा अलिकति जोगिन सक्ने दिन पनि रहेको छ। पूर्ण खराब ठाउँमा चाहिँ धन खर्च हुँदैन। यसको मतलब धैर्यताका साथमा काममा अगाडि बढ्नुहोला। घाटाको स्थिति छैन। पति पत्नी बीचको सम्बन्धलाई सुधार गर्न सकिन्छ, प्रेमी प्रेमिकाको सम्बन्धलाई सुधार गर्न सकिन्छ चाहेको खण्डमा, र भाग्यले साथ दिएका बेलामा आफू कार्यक्षेत्रमा जागरुक भएर अगाडि बढे पूर्ण घाटा आफूलाई हुँदैन पनि। अनि वैदेशिक क्षेत्रमा पनि सन्तुष्ट मिल्नेछ। अनि कला, सङ्गीत, साहित्य, खेलकुद, राजनीतिक, सामाजिक यी सबै क्षेत्रहरूमा आफूलाई लाभ मिल्छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। आजका लागि सहयोगी राशि कुम्भ राशि, इष्ट देवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
एक्वारियस कुम्भ राशि,
गु गे गो सा सी सु से सो the यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको कुम्भ राशि पर्छ। आजको दिन कस्तो रहन्छ त? चन्द्रमा तपाईको आफ्नो राशिबाट 12औं घरमा, खर्चको घरमा, वैदेशिक क्षेत्रमा रहिरहेको अवस्था देखिन्छ। रुजम धननाश भन्ने फल मिलिरहेको अवस्था हो। थोरै शारीरिक आलस्यता पैदा हुन सक्छ। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्ने सम्भावना पनि देखिन्छ। खानपानका वातावरणहरू पूर्ण आफ्नो पहिलेको जस्तो नहुन सक्ने सम्भावना पनि देखिन्छ। अनि आलस्यले गर्दाखेरि पनि कामहरूमा बाधा पुग्न सक्ने सम्भावना ज्यादा रहन्छ। अनावश्यक ठाउँमा श्रम तथा शक्ति खर्च हुन सक्दछ। सबैलाई सबै क्षेत्रमा नराम्रो पनि हुँदैन, तर पनि आफूले विचार गरेर धैर्य धारण गरेर अगाडि नबढे, हेलचाक्राइ गरे चाहिँ अवश्य पनि घाटा हुन सक्दछ। 12औं भावको चन्द्रमा त्यति राम्रो हुँदैन। खर्च गर्न मन लालायित हुनेछ, मन चञ्चले हुनेछ, कहाँ जाउँ कसो गरौँ यो भावना ओतप्रोत हुनेछ भने व्यापार व्यवसायमा पनि भने जस्तो आम्दानी गर्न प्रशस्त समय खर्चाउनुपर्छ, प्रशस्त मेहनत गर्नुपर्छ। धेरै मेहनत गर्दा पनि कम्ती फाइदा हुन्छ। विदेशमा उत्पादित सामानको व्यापार व्यवसाय भने फस्टाउनेछ। अनि विदेशमा बसेर काम गर्नेहरूका लागि, विदेशमा बसेर अध्ययन गर्नेहरूका लागि भने पूर्ण घाटा हुँदैन। आफ्ना नजिकका इष्टमित्र, साथीभाइ आदिले आफूलाई सहयोग पनि गर्छन् भने मनोरञ्जनमा पनि दिनका केही हिस्साहरू वैदेशिक क्षेत्रमा भने लाउन सकिन्छ। कामको थोरै चाप बढे पनि पूर्ण थकानको महसुस नहोला, तर स्वदेशमै रहने र घर परिवारभित्रै रहनेहरूले भने थोरै सतर्क भएर अगाडि बढ्नु पर्दछ। घर परिवारमा पति पत्नी बीचमा पनि केही वैमनस्यता पनहरू उत्पन्न हुन सक्ने सम्भावना, प्रेममा पनि धोका हुन सक्ने सम्भावना, विश्वासघात हुन सक्ने सम्भावना, आश्वासन बाँड्नेहरू धेरै काममा सघाउनेहरू कमी हुन सक्ने सम्भावना ज्यादा रहन्छ। दिउँसोका तुलनामा बिहानको समय अलि बढी नकारात्मक देखिन्छ। अलिकति दिउँसोतर्फबाट केही समय सुधार भएको महसुस चाहिँ तपाईले बेलुकातर्फ गर्न सक्नुहुन्छ। सुरुमा अलिकति उमङ्ग र हर्षमा कमी नै हुन सक्ने सम्भावना पनि देखिन्छ। उत्साहमा कमी आउँछ। छरछिमेकी, साथीभाइ, इष्टमित्र आदिले पनि काममा पूर्ण सहयोग गर्दैनन् कि भन्ने खालको दिन रहेको छ। अलिकति शुभ कर्मप्रति अथवा दान पुण्यप्रति मनलाई आकर्षित गरे तपाईको भाग्यमा केही वृद्धि हुन सक्दछ र खराबीपनहरू हटेर जान सक्दछ। घर परिवारका समस्याहरू हल गर्नका लागि आर्थिक व्यवहार बढ्न सक्ने सम्भावना पनि देखिन्छ। चिडचिडेपना बढ्न सक्दछ, तनाव बढ्न सक्ने सम्भावना हो। रिस, राग र प्रतिशोधको भावनालाई तपाईले त्याग्नु राम्रो हुन्छ। आफ्ना इष्ट देवी देवताको स्मरण गरेर गुरु माता पिताको आशीर्वाद लिएर काममा अगाडि बढे तपाईलाई राम्रो हुन्छ। आज शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा तपाईका लागि उत्तर दिशा रहनेछ। सहयोगी राशि मकर राशि, इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 20% रहनेछ।
पाइसेस मीन राशि,
दिदु थ झय देदो चाची यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको मीन राशि पर्छ। आउनुहोस् चर्चा गरौँ आजको दिन कस्तो रहन्छ। चन्द्रमा तपाईको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था देखिन्छ। लाभस्थाने विविध लाभ भन्ने फल मिल्नेछ। आज विद्या तथा प्रतिस्पर्धामा तपाईको पकड रहन सक्छ। अग्रपंक्तिमा तपाईको नाम आउन सक्दछ। दिमागी तेज ओज बढ्न सक्ने सम्भावना हो। निर्णय क्षमतामा पनि वृद्धि हुनेछ। अरूको तपाईले सराहना गर्न सक्नुहुन्छ भने तपाईको कामको पनि अरूले प्रशंसा गर्न सक्ने सम्भावना ज्यादा बोकेको दिन रहेको छ। घर परिवार तथा आफन्त बीचको सम्बन्धमा सुमधुरता छाउनेछ र तपाईका खटपटी र छटपटाहटपन पनि केही कमी भएको महसुस गर्नुहुनेछ। अनावश्यक खर्चहरूमा केही कमी हुनेछ भने खर्च भए पनि घरायसी प्रयोजनका लागि खर्च हुन्छ। घरायसी कुनै पनि भोगविलासका वस्तुहरू किन्नका लागि भन्ने खालको दिन रहेको छ। सवारी साधन प्राप्तिको सम्भावना भए तापनि नयाँ क्षेत्रमा हात लाउनु चाहिँ तपाईका लागि त्यति उपयोगी हुँदैन, किनकि घात बार परिरहेको अवस्था देखिन्छ। कहिले नगएको नयाँ ठाउँको यात्रा तपाईका लागि त्यति उत्कृष्ट नहोला अथवा कहिले पनि आफूले नयाँ क्षेत्रमा हात लगाउनु भएको छैन भने त्यस क्षेत्रमा नलगाएको राम्रो हुन्छ। अग्रज व्यक्तिहरूको सल्लाह लिनुहोला यी कार्यहरूमा चाहिँ। पैतृक सम्पत्ति तथा सवारी साधन आदि पुराना तपाईले प्रयोग गरिराख्नु भएको छ भने त्यस क्षेत्रबाट अवश्य पनि लाभ हुन्छ र सट्टापट्टाका कामहरूबाट पनि आफूलाई लाभ हुन्छ भन्ने खालको दिन रहेको छ। आर्थिक स्थितिलाई फराकिलो बनाउन चालिएका कदमहरू सार्थक हुनेछ। पुराना अड्केका काम कृत्यहरूलाई तपाईले नित्य निरन्तर अगाडि बढाउन सक्ने समय पनि रहेको छ। मन फुरुङ्ग रहनेछ। बन्धुबान्धव र दाजुभाइले अवश्य पनि सल्लाह दिनेछन् र सल्लाहलाई व्यवस्था चाहिँ तपाईले पटक्कै नगर्नुहोला। समाज र साथीभाइबाट पनि अवश्य तपाईलाई हौसला मिल्नेछ अनि जिम्मेवारीप्रति लापरवाही नगरी अगाडि बढे अवश्य पनि आफूले निराशा भोग्नु पर्दैन। पद प्रतिष्ठा प्राप्तिका लागि गरिएको प्रयास ढिलो भए पनि सफलता का रूपमा अगाडि बढाउन सकिन्छ, यानि कि सफल हुन्छ भन्ने खालको दिन रहेको छ। हाकिम, मातापिता आदिको सद्भाव र आशीर्वाद ग्रहण गर्नुपर्ने समय रहेको छ। आफ्नो साख कायम गर्न सकिन्छ राजनीतिक सामाजिक क्षेत्रमा भन्ने खालको दिन रहेको छ। र यी तनावीपनहरूलाई आफूले हटाउने प्रयास गरेको राम्रो हुन्छ। सोच सकारात्मक ल्याएको राम्रो हुन्छ। धार्मिक कृत्यपट्टि अभिरुचि बढाएको राम्रो हुन्छ। विद्या बुद्धिमा आफू अगाडि बढ्न सकिन्छ। प्रेममा पनि पूर्ण घाटा हुँदैन। कला, सङ्गीत, साहित्य, खेलकुद यी सबै क्षेत्रहरूमा चाहिँ आफू अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन हो। शुभ अङ्क 3 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम। आजका लागि सहयोगी राशि मिथुन राशि रहनेछ भने इष्ट देवता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। हस्त दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो कल्याण गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।